बस्नु नि हामी।
पढ्न नपाएपछि यो काठमाडौँ मेडिकल कलेज जुन ब्रिटिस सरकारद्वारा सञ्चालित काठमाडौँ मेडिकल कलेजका
कति दिन भयो तपाईँहरू बस्नुभएको?
हामी 40औँ दिन आज आन्दोलनको चाहिँ अनसन
विद्यार्थीहरू आज 40औँ दिन
आन्दोलन चाहिँ 40 अनसन चाहिँ 10औँ।
चाहिँ दसौँ दिन
अनसन बसेको दशौँ दिन भयो।
रिले अनसनमा छन्
हजुर हजुर, रिले अनसनमा छौँ।
र शिक्षा मन्त्रीज्यू आज यहाँ पढ्न
यहाँ गएर बसेर पढिराख्नु भएको छ? पढ्न त
पढ्ने वातावरण
छैन, हामी त वञ्चित।
होइन, भन्न खोजेको चाहिँ भर्ना हुनुभएको हो कि?
नभए भर्ना चाहिँ भइसकेको 13 लाख
13,41,000 विश्वविद्यालयमा पहिलो किस्ता बापत बुझाइसकेको 41,000 जस्तो।
13 लाख पहिलो किस्तामा बुझाउनु भयो, त्यसपछि कलेजले बढी माग्यो, कति माग्यो बढी?
41,000। हजुर, हामीलाई
अघि हिसाब गर्दा 3,10,000 जस्तो सुरुमा, अहिले नतिरेसम्म हामीले पढ्न नपाउने अवस्था रहेछ।
3,10,000, 13,000 लिएभन्दा बढी माग्यो।
13 लाख लिए भन्दा
चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी चाहिँ कुन कुन शीर्षकमा ल्याएको छ?
विश्वविद्यालय परीक्षा शुल्क
चिकित्सा शिक्षा आयोगले तोकेको छ नि, त्योभन्दा बढी चाहिँ कुन कुनमा ल्याएको छ?
हजुर हजुर, सम्बोधन शुल्क, एफिलिएसन फी, के एफिलिएसन, के रजिस्ट्रेसन, अनि त्यसपछि परीक्षा शुल्क, अनि त्यसपछि यहाँ फर्मको एडमिसन फर्मको 5,000
एफिलिएसन फी, परीक्षा शुल्क, एडमिसन फर्मको 5,000, अनि होस्टेलको
5,000 हजुर। के होस्टेलको चाहिँ कम्पलसरी बस्नुपर्छ
कम्पलसरी बस्नुपर्छ भन्नुभएको छ।
कम्पलसरी भनेको छ, त्यसको चार्ज कति लगाएको छ?
भन्नुभएको छ, तर हाम्रो आयोगको निर्णय अनुसार, चिठी अनुसार, पत्र
चार्ज
होस्टेलको चार्ज कति लगाएको छ?
अनुसार चाहिँ
एउटा कोठाको कोठामा बसेको मात्रै, लजिङको मात्रै 24,000 छ र दुईजना विद्यार्थी
एउटा कोठाको।
मासिक
गर्ने हो भने चाहिँ एउटाको भागमा 12,000 12,000
भागमा 12,000,
अनि त्यसमा चाहिँ हाम्रो इन्टरनेट पनि परेन, हाम्रो पानी पनि परेन, बिजुली पनि परेन, त्यो भित्र
बिजुली पनि परेन।
पानी परेन, बिजुली परेन,
परेन। त्यसपछि चाहिँ हाम्रो इन्टरनेट पनि परेन, त्योमा केही परेन त्यसमा, अलग्गै तिर भएको छ, नन छ त्यो।
इन्टरनेट पनि परेन, त्यसबाहेक त्यो अलग्गै तिर बनाएको छ नि होइन?
खाना छुट्टै 12,000 चाहिँ बसेको मात्रै, जहाँ 12,000मा फ्ल्याट नै आउँछ हजुरले त्यहाँ जो।
खाना छुट्टै फेरि 12,000।
जुन नियम बनाएको छ त्यो नियमभित्र बसेर सञ्चालकहरूले पनि चलाउनु पर्ने होला, तर फेरि
हजुर
हजुर हजुर
पनि त्यो नियम विपरीत चाहिँ भए गरिएको रहेछ भनेदेखि तपाईँहरूको भविष्यलाई तलमाथि नहुने गरी यदि त्यो भन्नुभएको भने
हजुर।
हजुर हजुर।
तपाईँहरू फेल हुनुहुन्छ, तपाईँहरू कोही पनि पास हुनुहुन्न भनेर धम्की वा त्यस्तो प्रकारको डरकोपको धम्कीको चाहिँ कुनै पनि प्रकार
पक्षलाई भनेको छौँ कि हामीले हाम्रा सम्झौता पत्र कुन बुँदामा पैसा बढी लिएको छ हामीले देखाउनु पर्यो, उहाँहरू देखाउन नसक्ने, किनकि हामीले जुन सम्झौता पत्र बनाएको छौँ त्यो हामीले राष्ट्रिय हजुर
त्यसो हो भने पक्ष, त्यसो हो भने किन बस्नु भएको छ त बाहिर चाहिँ बाल टाँगेर?
त्यही त भन्दैछु म यसमा भनिदिन्छु, हामीले राष्ट्रिय चिकित्सा
एउटा बाउको चाहिँ छोरो अंश सम्बन्धी झमेला भयो भने बाउसित कुरा मिलेन भने झगडा गर्छ, मिल्यो भनेदेखि भित्र बस्छ।
हजुर
तपाईँहरू कलेज चलाउने, त्यसपछि गएर यो सबै कुरा गर्ने, भित्रका चाहिँ प्राध्यापकहरू, शिक्षकहरू, विद्यार्थीहरूको म्यानेज गर्ने त तपाईँहरूको दायित्व होला नि।
हाम्रो दायित्व, म यसमा विद्यार्थीहरूलाई पनि धेरै दोष दिएँ,
जहाँ चाहिँ मान्छेको स्वास्थ्य भविष्यलाई चाहिँ तपाईँको व्यवस्थित नियमन गर्ने निकाय हो, त्यहीँ चाहिँ हडताल, जुलुस, नाराबन्दी भएपछि के हुन्छ बाहिर राज्यले के हुन्छ?
त्यही त म भन्दैछु सर, म यसमा विद्यार्थी र अभिभावकलाई पनि धेरै दोष दिन्न, किन भन्दाखेरि हामीले जुन सम्झौता पत्र बनाएको छौँ त्यो राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 का दफामा टेकेर बनाएको सम्झौता पत्र हो। जुन सम्झौता पत्र उल्लेखित नगरेका के अरे शब्द र बुँदाहरूमा टेकेर अनावश्यक निर्देशन चिकित्सा शिक्षा आयोगका पदाधिकारीले दिएकोले यो परिस्थिति ठिक छ, धेरै राम्रो, किन उहाँहरू यो नालायक
चिकित्सा शिक्षा आयोगको प्रधान पनि आउनुहुन्छ भोलि। मैले आज उहाँलाई बोलाएँ, उहाँले सुन्नुभएको छ, उहाँले पनि चाहिँ विद्यार्थीको कुराहरू सुन्नुभयो बसेर। अब उहाँहरूसित सम्बन्धित कुरा नि केही छ भने तपाईँहरूले राख्नुहोला। र अब आइन्दा यो चाहिँ पढाउने कलेजमा नियम विपरीत, कानुन विपरीत यो भयो ऊ भयो भनेर चाहिँ गेटमा चाहिँ हडताल गर्ने स्थिति नआओस्। त्यसको चाहिँ प्रमुख जिम्मेवार तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले मिलाउनुपर्छ। र बरु मन्त्रालयले चाहिँ केही सहयोग गर्नु पऱ्यो भने हामी सहयोग गर्न तयार छौँ। तर तपाईँहरूका आफ्नै विद्यार्थीहरू चाहिँ गेटमा 40-40 दिनसम्म चाहिँ टाँगेर चाहिँ हाम्रो फिस बढी लियो भनेर बस्नु चाहिँ कति राम्रो, कति सुहाउँछ, कति राम्रो सुहाउँछ।
हो, उहाँहरू मेरो बुझाइ के हो, हाम्रो बुझाइ राम्रो सुहाएन, तर उहाँहरू बस्नुपर्ने चाहिँ नि यो धरना बस्नुपर्ने
उहाँहरू भर्खर मैले भेटेर आएँ,
हामी नै बसिरहेको
ठिक हो,
उहाँहरू भर्खर भेटेर आएँ।
छ।
होइन थाहा छ मलाई भन्नु दियो, जस्ट बी लिसनर।
यो
उहाँहरू
अर्को कुरा पक्नुहोस् है, अर्को कुरा उहाँहरूको चाहिँ के छ भने मैले क्रस गरेँ, अब यस्तै गर्यो भने तिमीहरू चाहिँ पढ्नमा नाम निस्कन्न भनेर भनिएको हो कि होइन?
त्यो त होइन, त्यो कसैले चाहिँ त्यो होइन, त्यो
यदि त्यसो भनिएको भने गम्भीर चाहिँ मानव अपराध हो।
प्र्याक्टिकलमा नम्बर आउँदैन,
प्र्याक्टिकलमा तपाईँ नम्बर आउँदैन भनेर भर्खर उहाँहरूले भनेको।
त्यो त केही छ, प्रुफ छ। उहाँ त्यो सिडिओको अगाडि, सिडिओ थियो अगाडि, त्यहाँ सिडिओ थियो कि थिएन?
हजुर, सिडी आउनु
सिडिओलाई सोध्नु त उहाँ होइन, उहाँ सिडिओको अगाडि
यदि त्यस्तो
प्यारेन्ट्सहरूको अगाडि पनि भन्नुभएको होइन, म तपाईँले भन्नुभयो होइन, अर्को सर हाम्रो
हस्, सिडिओ अगाडि छ
कसैले भन्नुभएको थियो त्यस्तो?
अर्को सरले भन्नुभएको थियो।
होइन, सिडिओ अगाडि छ होइन, भोलि सिडिओलाई सोधे भएन?
हजुर, ए हुन्छ।
ल भइहाल्यो, सक्यो सुन्नु यहाँ मलाई मैले भने त्यो भोलि यो धेरैपल्ट कुरा भइसक्यो नि, भोलि कुरा।
अनि यो यस्तो छ सर, यो हाम्रो एक्स्ट्रा फी होइन, देखा।